के कार्ड?
आज हामी यहाँ स्कुटरमा घुम्न जान लागेछौँ बिहानै। राम्रो रहेछ सिन चाहिँ, एकदम राम्रो छ। कस्तो भनेको लागेको बाटो खाली।
भाइ, बर्जुताल कति टाढा हो?
बर्जुताल 5 किलोमिटर।
यहाँबाट?
5 किलोमिटर लाग्छ अरे बर्जु ताल पुग्नलाई। खोला पनि रहेछ सानो सानो। के रहेछ? उखुबारी। बाबु। धानको काम भइरहेछ यहाँ। 1 किलोमिटर छ अरे है पुग्नलाई। ठाउँ चाहिँ राम्रो रहेछ है, सिन भएको कि। के रहेछ बाबु?
बर्जुताल जान कति टाइम लाग्छ अब?
पानीमा जाने अहिले जानुपर्छ कि त्यहाँ उताबाट। पहिला हेर न, हामी त्यहाँसम्म पुगौँ, कहाँसम्म जानुपर्ने हो त्यहाँसम्म पुगौँ, अनि त्यसपछि हेरौँ ल। ताल आइपुग्यौँ हामी, बर्जु ताल। ठुलो त ठुलै रहेछ है, ऊ त्यहाँसम्म जाँदो रहेछ गाडीहरू। मान्छेहरू अलिअलि आइपुगेका छन्।
ताल त ठुलै छ।
अँ, यो बिचको के हो? लोटस? झुलुङ्गे पुल पनि रहेछ यहाँ। बाबु, बाबु कता छ खै? बाबु।
बाबु उता मम्मीलाई हेर अरे।
डराइरहेछ क्या? बाबु यता हेर न। बाबु कस्तो रहेछ? हँ? किन डर लागेको? केही त छैन यहाँ।
कालो पानी।
कालो भएछ भयो पुरै पानी त। जाऊँ उता कता मन्दिर पनि छ त।
बाबु भुङ्गो हुन्छ त्यहाँ त, पानी नै पानी छ।
यहाँ बसौँ न रुखमा चढेर।
अब गर्छु फोन। मेरोमा पनि जम्मा 28% रहेछ।
मैले नि आज चार्ज नै गरेन कि। ताल त जताकतै रहेछ, तर तालमा चाहिँ घाँसै घाँस के हो के पो हो। अनि यहाँ चाहिँ
वाटर प्लान्ट छ त।
मन्दिर पनि रहेछ एउटा। मन्दिरको यो पछाडिको ढोका, उताबाट अगाडिको ढोका छ, त्यहाँ खुल्ला छ मन्दिर। लाऊ। जय भगवान।
बाबुलाई लगाइदिन्छु टिका। आऊ आऊ आऊ, भोलि लाउँछु आफ्नै टिका अब।
कि
के गर्नुपर्ने रे?
पानी अझै अब हाल्नुपर्ने कि, यो बिचको यो सब फोहोर जति फालेर कि।
यसो आउनलाई चाहिँ ठिकै रहेछ, बुलबुले ताल जस्तै।
अँ, त्यस्तो।
सेम त्यस्तै भाइब्स आउँदो रहेछ। अलि यहाँ ताल धेरै रहेछ।
र फुल कम छ हाम्रो बुलबुलेमा, फुल गर्ने त राम्रो छ।
यहाँ एउटा मन्दिर, त्यहाँ पनि मन्दिर छ। बर्जु लेक पनि घुमियो, यस्तै रहेछ। कस्तो लाग्यो?
राम्रै लाग्यो, राम्रो छ। बुलबुल ताल जस्तै लाग्यो। पहिला सुर्खेत बुलबुल ताल जस्तै लाग्यो। सेम
रमाइलो लाग्यो कि लागेन?
रमाइलो अलिअलि लाग्यो। उता के पो मर्ने रहेछ एकदम।
बनेको बनाउँदैछ होला नि के के। छिटो आऊ छिटो। चराहरू कति राम्रो देखेको है। अब यति घुमेर बर्जु ताल भन्ने चाहिँ यति रहेछ, कहाँ पुरा भजन लगाइरहेछन्।
गरेछ।
यति घुमेर अब हामी फर्किन्छौँ। आजको घुमाइ यति होला जस्तो छ। ताल चाहिँ ठुलो रहेछ, तर तालमा घाँस के। बोटिङहरू पनि हुन्छ अरे हुन त, तर अलिक दिउँसो हुन्छ अरे। हामी अलिक चाँडै आइपुग्यौँ आज। ताल बिचको बाटो, ओ my God, सानो सानो रहेछ बाटो त। ताल छ साइडमा, हामी ताल यहाँबाट चाहिँ ठुलै देखियो है। चरा उडिरह। यहाँ चाहिँ अर्को ताल भेटियो है। बिचबाट आउँदा आउँदै हामीले अर्को ताल भेटायौँ है। तर खास त यो बर्जु ताल नै हो, तर यतापट्टिको पार्ट चाहिँ अलिक क्लिन रहेछ, घाँसहरू नभएको।
यता पनि
अनि ठ्याक्कै यतापट्टि पनि रहेछ। अनि यहाँ चाहिँ बिचमा यति सानो बाटोको छेउछेउमा ताल कि सही रहेछ। यहाँनिरबाट चाहिँ एकदम राम्रो भ्यू देखियो है। बाबुलाई फेरि यहाँभित्र आउनु मन लाग्यो अरे, यत्तिकै हेर्नु मन लाग्यो अरे के पो हो भनेर, त्यही भएर घुमाउँदै हुनुहुन्छ।
हाम्रै रहेछ।
नानीलाई जानु मन लागेन त्यहाँ?
बरु साँचो निकालेर ल्याइदिनु नानी, साँचो निकालेर ल्याएर आउनु एकछिन।
अझै यहाँ धान काटिसकेका छैनन्, अलिअलि काट्दैछन्, तर अझै सबै चाहिँ सकिएको छैन है यो विराटनगरमा त। अरू ठाउँमा त धान काटेर भ्याइसक्यो, यहाँ चाहिँ नभ्याएका कि है।
अँ।
अझैसम्म धान छ कि, मङ्सिरको महिना सकिन लागिसक्यो।
लहलहाउँदो खान धान।
हरर हाउस डर लाग्यो है देख्दाखेरि चाहिँ मलाई। सेन्ट्रल मल विराटनगर रमाइलो रहेछ।
तल माथि जाउँ न,
के हो बाबु त्यो?
उताबाट माथि चढ्ने रहेछ अर्को सिँढी, जाउँ।
यो त मलाई अलिक ठुलै भयो जस्तो लाग्यो
ठिक छ, त्यही ठिक छ अघिको।
कि। अहिले
हामी खाना कुर्दैछौँ सेन्ट्रल मलमा।
खै कसो गर्नु?
बनाउँदैछु। ल आइज है बाबु, ल आइज।
के गरेको बाबु तिमीले? के गरेको रे? हिँडेको?
बाबा यहाँ भाटभटेनीमा भएको जस्तै गाडी यहाँ पनि
रमाइलो
रमाइलो गर्न
नाचिरहेको छ बाबु त। बाबु के रहेछ यहाँ? भन त के रहेछ?
छोडिदिनु।
आज हामी
पिज्जा मोमो
पिज्जा मोमो ट्राई गर्दैछौँ है त, कस्तो रहेछ ल हजुर हेर्नु त कस्तो हुन्छ।
एकचोटि म ट्राई गर्छु।
पहिला मलाई, पहिला मलाई, पहिला मलाई,
मिठो छ बाबु?
कस्तो लाग्यो बाबु तिमीलाई?
मलाई नै खान मन लाग्यो है।
खा खा, बाबुले खुवाइन्छ। नगर्नु बाबु।
कस्तो छ? मिठो?
के
बाबुलाई फेरि गाडी खेल्न। बाबु
पाला आउँछ नि हामी है।
मिल्छ खानु?
ठुलै छ।